दर्शकबिन नमस्कार। दर्शकबिनहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले यस्तो कदम चालेको छ भने लामो समयदेखि छिमेकी राष्ट्र भारतमाथिको ठूलो निर्भरता अन्त्य गर्ने बालेन शाह नेतृत्वको सरकारले यस्तो कदम चालेको छ भने अब सरकारले मल कारखाना नेपालमै खोल्ने घोषणा गरे लगत्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको निकै नै चर्चा चलेको छ भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अब विकास निर्माणका मुद्दा हेर्ने छुट्टै अदालत बनाउँदै सरकारले यस्तो योजना अगाडि सारेको छ। यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको भने निकै नै चर्चा चलेको छ। त्यस्तै अहिलेको सरकारले लामो समयदेखि नेपालका ठुला उद्योगहरू बन्द रहेका छन्। ती लामो समयदेखि बन्द रहेका उद्योगहरू सञ्चालन गर्नको लागि पनि सरकारले यस्तो तयारी अगाडि सारेको छ। तपाईँ यदि नेपालमा उद्योगहरू सञ्चालन भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानल नेपाली खबर मञ्चलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बने लगत्तै अहिले आम नेपाली जनताहरू भने निकै नै खुसी बनेका छन् भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो सरकारले नेपाली जनताहरूले चाहे जसरी काम गर्नेमा पनि आम नेपाली नागरिकहरू भने अहिले पूर्ण रूपमा विश्वस्त समेत रहेका छन्। त्यस्तै लामो समयदेखि छिमेकी राष्ट्र भारतको निर्भरलाई अन्त्य गर्नको लागि बालेन्द्र शाह नेतृत्वको सरकारले अब नेपालमै मल कारखाना खोल्ने घोषणा गरे लगत्तै अहिले निकै चर्चा चलेको छ। सरकारले कृषि क्षेत्रमा आत्मनिर्भरता बढाउन निजी क्षेत्रसँग सहकार्यमा नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने सरकारले घोषणा गरेको छ भने हिजो सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता मस्यौदामा मल उत्पादनलाई प्राथमिकता दिने उल्लेख समेत गरिएको छ। त्यस्तै मस्यौदामा उल्लेख गरिएको छ, बाँझो जमिन उपभोग, चक्लाबन्दी, किसान क्रेडिट कार्ड, बिमा, सहुलियत ऋण, किसान पेन्सन र परिचय पत्र मार्फत वास्तविक किसानलाई मात्र अनुदान दिने व्यवस्था पनि गर्ने भनिएको कुरा सार्वजनिक भएको छ। साथै 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिँचाइको सुविधा विस्तार गर्ने तयारी पनि सरकारले अगाडि सारेको छ भने जैविक विधि प्रयोग बढाउने प्रतिबद्धता पनि सरकारले अगाडि सारेको छ। त्यस्तै सरकारले मल कारखाना स्थापना, सिँचाइ विस्तार र किसानलाई सिधा सुविधा दिने योजना अघि सारेपछि अहिले हरेक नेपाली किसानहरू भने निकै नै उत्साहित बनेका छन् भने पहिले पछिल्लो समय नेपाली किसानहरूलाई भने मलको निकै नै अभाव परेकै कारणले गर्दा पनि नेपाली किसानहरूले चाहे जति उत्पादन गर्न नसक्दाखेरि सरकारले यो कदम चालेको हो। दर्शकबिनहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्वाधार अदालत गठन प्रक्रिया सुरु गरेको छ भने यो अदालतले विकास योजनालाई गति दिने अपेक्षा समेत गरिएको छ। नेपालमा विकास निर्माणका ठूलो योजनाहरू समयमै सम्पन्न नहुने र बारम्बार कानुनी विवादमा अल्झिरहने समस्यालाई समाधान गर्नको लागि सरकारले पूर्वाधार अदालत गठन गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले यस सम्बन्धमा आवश्यक अध्ययन गर्न 15 दिनको समय सीमा तोकेको छ भने त्यस्तै एक कार्यदल गठन समेत गरेको जानकारी प्राप्त भएको छ। कार्यदलले पूर्वाधारसँग सम्बन्धित विवाद समाधानका लागि छुट्टै अदालत आवश्यक छ वा छैन भन्ने विषयमा अध्ययन गरी सुझाव दिने जानकारी प्राप्त भएको छ भने हाल नेपालमा ठूलो योजना निर्माणको क्रममा ठेक्का विवाद, गुणस्तर सम्बन्धी प्रश्न, भुक्तानी समस्या तथा प्राविधिक मतभेदका कारण धेरै परियोजनाहरू लामो समयसम्म रोकिँदै आएका छन्। यस्ता विवादहरू सामान्य अदालत मार्फत समाधान गर्दा समय लाग्ने भएकाले विकासमा ढिलो हुने गरेको पनि धेरैजनाको भनाइ समेत रहेको छ। त्यस्तै पूर्वाधार विज्ञ तथा निर्माण व्यवसायीहरूले पनि पूर्वाधार अदालत गठन भएमा प्राविधिक प्रकृतिका मुद्दाहरू विशेषज्ञका आधारमा छिटो टुङ्गो लाग्ने विश्वास व्यक्त समेत गरेका छन् भने त्यस्तै उनीहरूका अनुसार यसले आयोजनाहरूलाई समयमै सम्पन्न गर्न सहयोग पुग्ने र समग्र विकास प्रक्रियामा सकारात्मक प्रभाव पर्ने पनि देखिएको छ। त्यस्तै सरकारको यो पहलले दीर्घकालीन रूपमा विकास निर्माणको क्षेत्रको प्रभावकारिता बढाउने अपेक्षा समेत राखिएको छ। दर्शकबिनहरू, पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले एकपछि अर्को गर्दै देशको लागि हितमा हुने काम गरे लगत्तै अहिले उनको चर्चा निकै नै चलेको छ भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदको टिमले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे लगत्तै केही आलोचना पनि भएको छ भने त्यस्तै केही नेपाली कंग्रेस र नेकपा एमालेका केही शीर्ष नेताहरूले भने प्रधानमन्त्री बालेन्द्र शाहको र अन्य मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठाएका छन् भने त्यस्तै कतिपयजनाले यी सबै मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नको लागि पनि अहिले आवाज उठाएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नेपालमै मल उद्योग कारखाना खोल्ने विषय तपाईलाई कस्तो लाग्छ? तपाईको आफ्नो अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।